ल यतातिर चाहिँ अब आमाको काम सुरु भइसकेको छ साथीहरू होइन। यस्तै हो अब गाउँघर त भइहाल्यो। अब यहाँ आमाको चाहिँ दाल बनाउने काम सुरु भइरहेको छ। यस्तै यो अरहरको दाल मजाको छ, अरहरको दाल। यहाँ पनि आमाको फेरि सधैँ काम यस्तै हो। यो ललिता हो कि यो चेतना हो यार, नाम पनि बिर्सेले म त यार, यसले बचमै हँसाउँछ यार। ल यतातिर चाहिँ यो चाहिँ लसुन, यो चाहिँ खासमा भन्ने हो भने साथीहरू यो चाहिँ के हो भने चाहिँ प्याज। यहाँ यो तरकारीको रूपमा चाहिँ के हो भने चाहिँ यो बोरी र यो के हो अरे यो भन्दै त फर्सीको मुन्टा। ल साथीहरू हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यतातिर गाडी चल्यो। आइस के छ बाउ, ठिक छ? हँ चला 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 चला, ऐ ऐ ऐ अलि बिस्तारै बिस्तारै बिस्तारै। यहाँनिर आमाको त काम चलेको चलियो, दिनभरि यस्तै हुन्छ आमाको काम। लौ साथीहरू हाम्रो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। ह्याप्पी फ्यामिली भिडियो यो दाङको हाम्रो अब विशेष गरी चाहिँ गाउँले जनजीवन र कुकिङ लाइफस्टाइल होइन, त्यही हो फुडहरू, कला संस्कृतिको बारेमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ भिडियोहरू बेला बेलामा बनाउँछौँ। अनि गाउँले जीवन दैनिकी विशेष गरी चाहिँ दैनिकी होइन, कसरी गुज्रिरहेको हुन्छ, कसरी चल्छ भन्ने कुराहरू। दाल के भन्छ निफन्ने, दाल निफन्ने भन्छ साथीहरू, दाल निफन्ने। अलि मिठो बनाए है। पानी होइन मान्छे यो अर्कै छ यो। यसको नाम चाहिँ नानु। मैले एकपटक चाहिँ हाँस हजुर। ल है साथी हो, ए चप्पल छरा, कुकिङ गर्ने बेला चप्पल लगाउँछ, चप्पल छरा।
बाबु।
ओ ललिता चप्पल छरा भन्थे यसलाई। ओ ललिता सुन्दै सुन्दैन। आयोस् के छ बाबु? ओ दाँत चलाउन यस्तो चलाउन, यो त दाँत चलाउनु रहेछ यार। यहाँ खोज्ने ताबो त्यहाँ खोज्ने गुङ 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 हाल्न त ललिता। अब चेतना झ्वाइँ पार्दा त ए स्याबास। खासमा भन्ने भने चाहिँ अब सिजन अनुसारको हाम्रो चाहिँ तरकारी हुन्छ होइन। अब अहिले चाहिँ मकैबारीमा बोरी बोरी छ, त्यही भएर बोरी बोरी हुन्छ। बोरी र यो के भन्छ यो फेरि बोरीलाई बोडी किन लेख्या भन्नु होला होइन, पछितिर लेख्दै जाँदाखेरि। त्यो चाहिँ हाम्रो फर्सीको मुन्टा कपिली स्क्वाइसी भन्ने र त्यसपछि गएर हाम्रो चाहिँ के गर्ने ललिता भन्दै त यो के को तरकारी हो? के को तरकारी हो? बोरी र के? बन्दा त बुझ्दै बुझ्दैन हेर्नु। भात त पकाले भन्छ क्या र?
दाल पनि पकायो? अनि त्यो तरकारी कहाँ पुग्ला त सबैलाई?
पुगिन्छ पुगिन्छ। बेसारलाई के भन्छन्? हल्दी हल्दी। इङ्ग्लिसमा के भन्छन् भन्थ्यो नि त? के थाहा इङ्ग्लिसमा के भन्छन् साथीहरू? यसो हाम्रो चाहिँ अमेरिकाबाट हेरिराख्नु भएको साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला होइन, के भन्छन् इङ्ग्लिसमा? यहाँ चाहिँ थाहा भएन बेसारलाई चाहिँ के भन्छ के भन्छ, खै के खै के पढेर विद्वान भएपछि यस्तै हो। ए खै अब यहाँ त अब केही चिज जानिएन भने नि गुगलमा चाहिँ ट्रान्सलेट गरेर गराउनु पर्ने अवस्था हुन्छ। अब पहिलाको जस्तो छैन फेरि। अब पहिला पहिला चाहिँ हाम्रो जमानामा चाहिँ अब ट्याक्क भएर फेरि डिक्सनरी पल्टाएर हेर्ने हुन्थ्यो। डिक्सनरीमा फेरि यो बेसार भन्ने चिज भेटिजाला, फेरि त्यो डिक्सनरी पुरै हेरे पनि नभेटिने हुन्थ्यो होइन। अब त अब गुगलमा कति सजिलो छ सर्च गर्नलाई ट्याक्क पाएर। अब हुन त अब अहिले फेरि यता भिडियो बनाइराखेको हुनाले गुगलमा सर्च गर्ने हुन्न, जानेको साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला। यतातिर यस्तो छ। के किताब पढ्न लागेस् नानी?
जिके हो क्या?
जिके जिके रे जिके। जिके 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 किताब पढ्दैछ ललिताले।
नानी मलाई घाम घाँस काटिरहेको औरा भयो त।
चेतनाको थम्बनेल निकालिदिनु लाग्छ मैले। ललिता, ऊ त्यहाँ चेतनाको पछाडि गएर यस्तो गरिदिए त, यस्तो यस्तो गरिदिए त। जा त, म थम्बनेल निकाल्छु के। कस्तो मान्छे छ यार, यार भने मान्दैन यार। ल, यहाँबाट निकालिदिन्छु है। कुर्सीमा बसेर पर है। ल, पर्या जस्तो गरेछ है, नपरे भने ल म यहाँ ट्याक्क थम्बनेल निकालिदिन्छु है। पर्या जस्तो गर्न। भएन, यस्तो यस्तो त्यसरी हातले छेकिएको हो। हो, सोध्दैन एउटा दुइटा क्वेसन इङ्ग्लिसमा सोध्दै त, एउटा एउटा क्वेसन सोध्दै इङ्ग्लिसमा।
ल, यहाँ के हुन्छ?
Who is fast run भन्थिस् त, के भन्थिस्? हँ? यसले त्यही भन्छ के अरे, यसले अरू जान्दैन, यसले त्यही त्यही भन्छ।
के हो त साने?
यसले भन्दैन, के जानेछ?
के हो त नेपालीबाट के? नेपालीबाट।
के भनिस् गरे ललिता? को के भनिस् गरे? Who can run fast? छिटो को दगुर्यो?
25, 25।
यसले अझै बुझ्दैन। एउटा बुझ्नु चाहिँ बुझ्छ यसले, अलिअलि अलिअलि बुझ्छ इङ्ग्लिस, धेरै बुझ्दैन। लसुन हो यो, लसुन। लसुन खायो भने चाहिँ धेरै फाइदा छ भन्ने कुराहरू पनि हुन्छ। कतिको फाइदा फाइदा हुन्छ लसुन खाएपछि होइन, कमेन्ट गरिदिनु होला साथीहरू। अब अलि तेल सकिएको थियो, आज तेल आयो एउटा चाहिँ बजार गएर। अनि ललिताले चाहिँ यसरी पर्छ, के पर्छ के पर्छ अब अहिलेका जाइनहरू।
मिठो मान्छे।
85 85, 86 86, 87 87। यो के हो त यो? निफन्या ननिफन्या? ए, नदर ल्याएर यो धुलो भइगयो। यो चाहिँ फाल्ने हो, यो दाना हुन्छ। अब यो चाहिँ काम लाग्छ अलिअलि होइन। यतातिर यस्तो छ। अब
आँखा मार्ने हुन्छ, आँखा मार्ने।
यो खासमा चाहिँ अब यसलाई चाहिँ हामी सुबा भन्छौँ होइन। कमेन्ट गर्नु होला तपाईँहरू के भन्नुहुन्छ। यो पहिला पहिला अब यस्तो सुबा चलाउन गाउँघरमा नजान्ने अबको पिँढीलाई चाहिँ अब केमा दालसाल छिन्क्याएर खाने, केलाइकन खाने भन्ने कुराहरू पनि हुन्छ। त्यही भएर चाहिँ सानैदेखि यो छिन्क्याउने केलाउने भन्ने कुरा चाहिँ नि सिकिहाल्नुपर्छ साथीहरू।
अब त के दाल दल्नु पर्यो? दाल दल्नुलाई त दाल लगाउनु बारी पनि हुनु पर्यो।
ल है, त्यही पनि अब कहिले अनि
घरमा घरि
यस्तै हो नि, कहिले भन्दा भन्नै सकिन्न नि। यो फेरि यति बनाइसक्नु भएको छ आमाले। अनि उ त्यहाँनिर दाल छ फेरि, त्यो दालको धुलो हो नि त्यो पिसिया पिसिया धुलो, दालको पिठो हो। यस्तो छ साथीहरू, यो चाहिँ खासमा चाहिँ दालको पिठो है हजुर। यो दालको पिठो, अरहरको दालको पिठो सबैभन्दा महँगो यही अरहरको दाल छ भन्ने कुरा पनि छ होइन। मसुरो अलि सस्तो, राजमा गेरा त्योभन्दा पनि महँगो फेरि यो अरहरको दाल। अरहरको दाल पनि यो सानो अरहरको दाल हो फेरि, गाउँको लोकल। यो त भयङ्कर महँगो होला होइन। ठुलो अरहरको बजारमा पाइने फेरि महँगो हुन्छ यो। अनि
त्यो बाउले जसो किन मैले ओइरो हाल्ने, कचा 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 पारेर सबै त बाहिर फाल्यो नि र।
अनि हो, त्यस्तो भन्दैन नि फेरि, अरू कसैलाई नभन्नु होला नि फेरि।
राजुले पानी लाग्यो।
घर ल्याक घर ल्याक घर ल्याक यस्तो हुन्छ कि खासमा काममा चाहिँ।